म दोर्जे जोजो, जय नेपाल। आज पनि म जुन एउटा कन्टेन्ट लिएर आएको छु त्यो कन्टेन्ट तपाईहरु सम्पूर्णलाई थाहा हुनैपर्छ हैन। आज जुन एउटा कलाकारिताको नाममा कलंक छापेर एउटा चुटिया चुटियानीहरूले पुरा एउटा नेपालको राष्ट्रियता जलाएर साला भिडियो बनाएको छ, यो देख्दाखेरि मेरो पनि मन रोएर आयो, किनकि म पनि एउटा नेपाली हो, म तामाङको छोरा हो। तर एउटा कुरा म के भन्न चाहन्छु भने सिधै कुरो, नेपालको राष्ट्रियता जलाएर कसैले जातीय विरुद्ध सम्बन्धी कुरा उठाएर नेपालको राष्ट्रियता जलाउँछ भने त्यो खाते खातेनीलाई लगेर कोर्राहान, सिधै कुरो लगेर कोर्राहान। किनभने यहाँ मुला कसैलाई चित्त बुझेन कुरा राख्न पाउँछ, जसले कुरा सुन्छ सपोर्ट गर्नेले गर्छ, नगर्नेले लात हान्छ। तर एउटा कुरा यति कुरा गर, नेपालको राष्ट्रियता जलाउनेलाई सिधै कुरो छोड्नु हुँदैन, चाहे त्यो बाउ होस् चाहे जो कोही होस्, त्यसलाई छोड्ने होइन। यदि तपाईहरुलाई चित्त बुझ्छ या बुझ्दैन त्यो मलाई कुनै ठुलो कुरो भएन हैन, मलाई कुनै फरक पर्दैन। तर नेपाल देशको राष्ट्रियता जलाएर यहाँ कुन चाहिँ मंगोल खोज्छस्? जब नेपालै छैन भने यहाँ कुन मंगोल आउँछ भन् त भतुवा। यो साले खाते खातेनीहरू त्यहाँ जति पनि भिडियोमा उफ्रेको छ, जति पनि भिडियोमा नाचेको छ, त्यो सबलाई समातेर लगेर कोर्राहान, सिधै कुरो हो। यदि सक्छस् भने। मलाई अरू कुरा चाहदिनँ। नेपालमा बसेर नेपालको विरोध गर्ने, नेपाली झण्डा जलाउने, नेपालको राष्ट्रियता जलाउने को हो यो? यो को मुला आज देश बेचिन लागेको छ, इन्डियाले मुला चोरेर लान आँटेको छ, त्यतातिर बच्चा सक्छस् भने साला यहाँ विभिन्न किसिमको आवाज उठाउँदै नआइज। मुला ताल न बेताल, एउटा आन्तरिक द्वन्द्व नगर, ननिकाल। तँलाई चित्त बुझेन भने बोल्न पाउँछस्, तैँले बोल, आएर मिडियामा बोल, के बोल्न सक्छस् हैन। मान्छेलाई चित्त बुझ्दो भयो भने तँलाई सपोर्ट गर्छ। तर यति कुरा याद राख, नेपालको राष्ट्रियता जलाएर तैँले धेरै गलत गरिस् खाते, धेरै गलत गरिस्। त्यो खाते खातेनीहरू जति पनि छ नि भिडियोमा उफ्रिने सबलाई समातेर कोर्रा हान। यदि हान्न सकिनस् भने सरकार यहाँ धेरैले हान्छ कोर्रा। मुला यहाँ खुन तातेर आइरहेको छ, तँलाई यहाँ मुला नाना थरी बोलेर हुन्छ, एउटा राष्ट्रियता जलाउँछस्। यो राष्ट्रियता यदि कसले जलाउँछ, चाहे बाउ होस्, त्यो कोही बाँच्दैन, सिधै कुरो। त्यसलाई लडाइदे, मार्दे, नो प्रब्लम हो। मुला मान्छेलाई चित्त नबुझ्न सक्छ, हरेक कुरामा नबुझ्न सक्छ, बुझेन भने भन, आइज मिडियामा आइज। तर यो नाना थरी त्यो ऱ्यापको एउटा मुला त्यो एउटा हिपहपलाई बेइज्जत गरेर तैँले यो हिपहपको बेइज्जत गर्नु हुँदैन भतुवा। तँ खातेले तँलाई थाहा छैन भने तँ नगा, नबस, मुला नेपालमा बस, नबस, बस्नु छैन भने। तर यति कुरा याद गर तैँले हैन, एउटा मुला कलाकारिताको नाममा कलङ्क नछाप। तँलाई यदि त्यति नै भाइरल हुनु छ भने नाङ्गै आएर नाच्दे, त्यो ठिक छ, नाङ्गै नाच, 24 घन्टामा तँलाई 24 मिलियनले हेर्छ, यो कुरा याद राख, बुझिस् नि। तर नेपालको राष्ट्रियता जलाएर त आफू मुला पानी मान्छेको ओभानो हुनु नखोज, त्यहाँ मङ्गोल र सङ्गोल भनेर भतुवा नआइज। हामी एक नेपाली हो, नेपाल बचाऊ। नेपाल आज बेचिन लागेको छ, हेपिन लागेको छ, नेपाललाई बचाउनु पर्छ। नेपाल देश कहाँ पुग्न आँटिसकेको छ, जुन नेपाल नेपाल नरहला भन्ने स्थिति छ, त्यतातिर लाग्न किन त मङ्गोल र यहाँ विभिन्न किसिमको जातीय द्वन्द्व गर्न खोज्छस्? यो कुरा एउटा कुरा याद राख, मैले बारम्बार तँलाई भनिरहेको छु होइन, यसलाई समातेर सिधै चाँडोभन्दा चाँडो त्यो एउटालाई मात्रै होइन, त्यो जति पनि भिडियोमा उफ्रिने छन् चुतुर फुतुर गर्ने सबलाई लगेर चाहिँ कोर्रा हान। नेपाल देशको राष्ट्रियता जलाएर कुन चाहिँ देशमा बसेको छस् त? कुन चाहिँ मङ्गोल एउटा प्रान्तमा बसेको छस् भन् त? हो, योलाई समातेर सिधै कुरो, योलाई चाँडोभन्दा चाँडो कोर्रा गर्न जरुरी छ। सिधै कुरो हो, मेरो पनि खुन तातेर आएको छ, भेट लाग्छ नि फेरि माएको छ प्वातेर मुला कन्टोबाट आगो बालिदिनु नपरोस् नि, पुरै तेल निस्किने गरी। यो चुतियाहरू कहाँ कहाँ छ सबलाई त्यो खाते खातेनीहरू सबलाई भेला पारेर लगेर कोर्रा हान। नेपाल देशको झन्डा जलाएर कुन चाहिँ तेरो देशको झन्डा छ भन् त? यो एउटा कुरा याद राख, सबले कुरा राख्न पाउँछ होइन, गरेर देखा, काम गरेर देखा, अरूको विरोध गर्दै नहिँड, काम गरेर देखा, तँलाई सबले मान्छ, सम्मान गर्छ। जातीय द्वन्द्व ल्याउन नखोज, जातीय भाँड्न नखोज, तँ लडाइँ गर्छस्, साँच्चै लडाइँ गर्नु खोजेको तैँले? लडाइँ गरेर हुँदैन भाइ, काम गरेर देखा, आफ्नो राष्ट्रियता जोगा, राष्ट्रियतालाई जलाएर होइन, राम्रो काम गरेर देखा, अगाडि बढेर देखा, सक्छस् भने। यहाँ विभिन्न किसिमको नाना थरी कुरा गर्दै नआइज, भाइरल हुनु नखोज, भाइरल हुनु चाहिँ जो पनि हुन्छ, याद गर भाइ। तँलाई भाइरल हुनु छ भने सिधै कुरो मैले भनिदिइसकेँ, त नाङ्गै नाच, 24 घन्टामा तँलाई 24 मिलियनले हेरेन भने मलाई मेरो अनुहारमा आएर थुक खाते।